राम राम दोस्तों, हामी चाहिँ आज नेपालमै लगभग चर्चितै छ भनौँ, अर्घाखाँचीमा चर्चितै छ सुबा देउरालीपछि यो चाहिँ पाणनी तपोभूमि भनेर डाँडाकटेरी नियाली भन्ने ठाउँमा रहेछ हैन मन्दिर। यहाँ चाहिँ केपी बाबा पनि आउनुभएको रहेछ। हामी चाहिँ अब यसको भ्रमण के कस्तो रहेछ हामीले त भिडियोमा मात्रै देख्यौँ। हामी चाहिँ यहाँ प्रत्यक्ष देख्नको लागि उकालो चढ्दैछौँ। फाइनली भ्यू पनि एकदम खतरा छ साथीहरू, स्वर्ग हिँडे झैँ छ। डाँडा काँडा माथि नै डाँडामै रहेछ, बाटोदेखि लगभग 3 किलोमिटर उकालो। साह्रै थके पनि जात्रै लाग्छ, दुई भाइ भएर हिँडेको, थके पनि भर्खर खाना खाएर हिँडेको, फेरि पनि यस्तो रहेछ। पोखराथोक 6 अर्घाखाँची प्रदेश नम्बर 5 भनेर बोर्ड पनि लगाएर रहेछ।
बाटो चाहिँ राम्रै रहेछ है त।
बाटो चाहिँ ठिकै छ। यहाँ चाहिँ साथीहरू हाम्रो
जानु जानु जति जानु जानु भयो।
यो मैले खास भनेको चाहिँ यो अर्घाखाँची सर्लक्कै, यो चाहिँ पाणनी गाउँपालिकामा भित्र पर्छ। यो चाहिँ सर्लक्कै यो डाँडाकटेरी, यो डाँडो चाहिँ डाँडाकटेरी, यता चाहिँ खिदिम, त्यसपछि त्यो डाँडापोरी चाहिँ वो के भन्छ सिमले, जस्तै उता लगाएर नियाली धातीवाङ, त्यसपछि त्यो पारीको डाँडो चाहिँ उहाँ देखिने डाँडो चाहिँ रेसुङ्गा डाँडो।
हामी यात्राकै क्रममा छौँ। उकालो चाहिँ रहेछ धेरै नै, हिँड्दै जान। हामी यतादेखि आएको थियौँ। यो चाहिँ हामी निस्केको बाटो। यो चाहिँ पाणनी तपोभूमि हेर्नुहोस्। 81को अन्त्यतिर केपी बा आएर गएको ठाउँ भन्नु है। त्यही स्टार्ट गर्नु है।
ल फाइनली साथीहरू हामी चाहिँ माथि आउन सफल भइयो। यही हो यो सर्लक्कै यो नक्सा हेर्न सक्नुहुन्छ। नक्सामा चाहिँ यस्तो छ, अरू भ्यूमा चाहिँ यता अब त्योभन्दा चाहिँ बेटरै राम्रै छ भनौँ, राम्रो छ। एउटा भ्यू टावर पनि रहेछ माथि, महादेवको मूर्ति पनि रहेछ। हर हर महादेव।
मन्दिर रहेछ नि त।
युट्युब भाइरल भइदिन्छ कि टिकटकको यसमा फेसबुकमा।
भवानी मन्दिर जय नमः शिवाय।
यहाँको भिडियो गरेर राख्न पाइन्छ होला नि। त्यही होला। भ्यू त बबाल छ क्या आज त, भाइरल भइदिएपछि हुन्छ।
ल साथीहरू, फाइनल्ली तपोभूमिको हामी सर्लक्कै पुरै भ्रमण चाहिँ गरियो। यो चाहिँ हाम्रो केपी बा आएर बसेको ठाउँ भन्दा पनि अजिब लाग्छ होला, केपी बा के नआउनु भयो भन्नु होला। यो चाहिँ साथीहरू, ल फाइनल्ली चाहिँ हामी पाणनी तपोभूमि चाहिँ घुमियो। आजको भ्लग चाहिँ यति नै हुन्छ होला होइन हाम्रो। अब पुरा भिडियो चाहिँ हेरिदिनु होला,